नमस्कार। आज हामी भ्याक्लाभ स्मेलको किताब ग्रोथ बारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
सीमा र नियतिबाट केही अंशहरू पनि हेर्नेछौँ।
हो, हाम्रो आजको उद्देश्य चाहिँ एकदमै सानो जीवाणुदेखि लिएर ठूला शहर अर्थतन्त्रसम्म यो वृद्धि भन्ने चीजको खास चरित्र कस्तो हुन्छ,
यसको ढाँचा अनि यसका सीमाहरू के हुन्, होइन त?
एकदम त्यो बुझ्ने प्रयास गर्ने हो। स्मिलको कुरा अलिक फरक छ, उहाँ तथ्याङ्कमा धेरै जानुहुन्छ।
उहाँको तर्कले चाहिँ त्यो जहिले पनि वृद्धि भइरहन्छ भन्ने सोचलाई चुनौती दिन्छ।
हो नि, उहाँ भन्नुहुन्छ वृद्धि सधैँ सीमित हुन्छ, यो विज्ञानले देखाएको कुरा हो। ल, यसैमा कुरा गरौँ न।
हुन्छ। स्मेलको विश्लेषणको मतलब केन्द्रमा नै त्यो एस आकारको वक्ररेखा छ, लजिस्टिक कर्भ पनि भन्छन् यसलाई।
एस कर्भ, ए त्यो कस्तो हो?
यो चाहिँ वृद्धिको लगभग विश्वव्यापी नक्सा जस्तै हो। जस्तै पेट्री डिशमा ब्याक्टेरिया राख्नुभयो भने सुरुमा बिस्तारै बढ्छ अनि एक्कासी छिटो हुन्छ, तर स्रोत सकिएपछि, ठाउँ नभएपछि, फोहोर जम्मा भएपछि त्यो वृद्धि रोकिन्छ, एउटा एस जस्तो आकार बन्छ।
ए हो त, सुरुमा ढिलो अनि छिटो अनि फेरि स्थिर। तर यो ब्याक्टेरियामा मात्रै हो र?
होइन होइन, स्माइलले देखाउनुहुन्छ यो त जताततै छ। मान्छेको उचाइ बढ्ने तरिका हेर्नुहोस् न।
हो र?
अनि कुनै नयाँ प्रविधि जस्तै मोबाइल फोन सुरुमा कति छिटो फैलियो, तर पछि त सबैले किनेपछि त्यो दर घट्यो नि।
ए, अनि साम्राज्यहरूको पनि कुरा गर्नुभएको थियो।
हो, इतिहासमा साम्राज्यहरूको उदय र पतन पनि यही ढाँचामा देखिन्छ। सुरुको त्यो घाताङ्कीय वृद्धि, जस्तै मुरको नियम, कम्प्युटर चिप्स झन्झन शक्तिशाली हुने, त्यो निकै लोभलाग्दो सुनिन्छ।
हो नि, लाग्छ कि यो त सधैँ यस्तै छिटो भइरहन्छ।
तर स्माइलले के भन्नुहुन्छ भने त्यो चरण सधैँ रहँदैन, अनिवार्य रूपमा सुस्त हुन्छ, रोकिन्छ। प्रविधि जहिले पनि असीमित रूपमा बढ्छ भन्ने कुरामा उहाँ प्रश्न उठाउनुहुन्छ।
ठिक हो। अनि प्रकृतिमा नि, रुख बिरुवा, जीवजन्तु, त्यहाँ पनि यस्तै सीमा हुन्छ?
साना फाइटोप्लाङ्कटन हुन् वा सयौं वर्ष पुराना विशाल रुख,
तिनीहरूको पनि सीमा हुन्छ।
हुन्छ नि। ऊर्जा कति उपलब्ध छ, खानेकुरा के छ, ठाउँ कति छ, यिनै कुराले रोक्छ। एउटा एकदमै पुरानो ठूलो जंगलले पनि नयाँ काठ थप्ने दर चाहिँ सुरुको जस्तो तीव्र हुँदैन।
ए, भनेपछि सबै वृद्धिलाई चाहिने मुख्य कुरा त ऊर्जा भयो। स्मिलले यसमा धेरै जोड दिनुहुन्छ होइन त, आगोदेखि आणविक शक्तिसम्मको कुरा?
एकदम। ऊर्जा त केन्द्रीय विषय नै हो। मानव सभ्यता कसरी विकसित भयो भन्दा पनि ऊर्जा कसरी प्रयोग गर्यो भन्ने कथा हो क्यारे।
मतलब दाउराबाट कोइला अनि तेलमा जाँदा।
हो, त्यो ऊर्जा घनत्वमा आएको परिवर्तन त्यो सामान्य थिएन। त्यसले मानव क्षमतालाई नै अर्कै तहमा पुर्यायो। दाउरा बाल्ने समाज र तेल प्रयोग गर्ने समाजको शक्ति नै फरक भयो।
अनि त्यसैले ठूला मेसिन, छिटो यातायात, विशाल सहर सम्भव भयो।
हो, त्यही ऊर्जाको उपलब्धताले नै।
ल, अब हामीले बनाएका चिजहरू स्माइलले आर्टिफ्याक्ट्स भन्नुहुन्छ, जस्तै घर, पुल, गाडी, यिनीहरूमा नि।
त्यसमा पनि उही समग्र देखिन्छ। सुरुमा औजारहरू सामान्य थिए, घरहरू साना थिए। अहिले गगनचुम्बी भवन, ठूला जहाज, एकदमै साना इलेक्ट्रोनिक्स चिप्स बनेका छन्।
तर यसको पनि सीमा छ।
छ नि, भौतिक सीमाहरू छन्। घर जति पनि अग्लो बनाउन सकिन्न, गाडी जति पनि छिटो कुदाउन सकिन्न। अनि रोचक कुरा के छ भने कम्प्युटरको शक्ति बाहेक अरू धेरै क्षेत्रमा, जस्तै यात्राको गति, धातु बनाउने कुशलतामा हामीले धेरै पहिलेदेखि नै घट्दो प्रतिफल भोगिरहेका छौँ।
मतलब धेरै मेहनत गर्दा पनि पहिले जस्तो ठूलो फाइदा नहुने।
हो, त्यस्तै। थोरै सुधारका लागि धेरै लगानी चाहिने।
ए, अनि अब सबैभन्दा जटिल कुरा मान्छे, समाज, अर्थतन्त्र। यहाँ सुमिलको विश्लेषण झन् चुनौतीपूर्ण होला है, खास गरी त्यो आर्थिक वृद्धिको कुरामा।
एकदम। जनसङ्ख्या कसरी बढ्यो, सहरहरू कसरी ठूला भए, अनि त्यो जीडीपीमा आधारित आर्थिक वृद्धिको निरन्तर खोजी। स्मिलले यसलाई तथ्याङ्कले केलाउनुहुन्छ।
उहाँको मुख्य तर्क के हो त? निकै स्पष्ट छ। यो ग्रह सीमित छ, यसमा असीमित भौतिक वृद्धि सम्भव छैन। यो खतरनाक भ्रम हो भन्नुहुन्छ उहाँ। तर थोरै प्रतिशत वृद्धिले पनि त फरक पार्छ नि।
अहिलेको विशाल विश्व अर्थतन्त्रमा थोरै प्रतिशत वृद्धिले पनि स्रोत र ऊर्जामा ठूलो दबाव पार्छ। जस्तै पानी पछि हामीले सबैभन्दा धेरै प्रयोग गर्ने चिज कङ्क्रिट हो। सोच्नुहोस् त।
अचम्म, कङ्क्रिट?
हो। यसले नै देखाउँछ कि हामीले कति भौतिक निर्माण गरिराखेका छौँ र त्यसको असर कस्तो छ। परिपक्व अर्थतन्त्रको वृद्धि चाहिँ ठूलो रुख जस्तो हुन्छ, बढ्छ तर बिस्तारै, सानो बिरुवा जस्तो ह्वात्तै बढ्दैन।
त्यसो भए स्मिलको सन्देश के भयो त? सबै किसिमको वृद्धि, प्राकृतिक होस् वा मान्छेले बनाएको, अन्त्यमा सीमामा पुग्छ।
हो, यो कुनै भविष्यवाणी होइन, तर विज्ञानले देखाएको तथ्य हो।
यो यथार्थलाई, त्यो सी वक्रलाई स्वीकार्नुपर्छ भन्ने उहाँको जोड हो।
एकदम। अनि यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न लगाउँछ। यदि सधैँ वृद्धि हुँदैन भने वृद्धि पछि के त? के होला त? स्थिरता हुन सक्छ वा स्रोतको राम्रो प्रयोग, अनुकूलन वा प्रगतिलाई नै अर्कै तरिकाले परिभाषित गर्ने हो कि जुन लगातार भौतिक विस्तारमा मात्र निर्भर नहोस्?
साँच्चै यो प्रश्नमा सोच्नुपर्ने बेला आएको छ। ल, आजलाई यहीँ रोकौँ होला।
हुन्छ।
नमस्कार।
नमस्कार।